दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, पछिल्लो राजनीतिक अवस्था कसरी चलेको छ यस बारेमा पनि हामीले निकै महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। हेलिकप्टर चढेर भाग्ने ओलीले देशको नेतृत्व गर्न सक्दैनन् राजेन्द्र श्रेष्ठ। सेना परिचालन गर्न राष्ट्रपतिको स्वीकृत। कृष्णबहादुर मरलाई 20 लाख धरौटीमा छाड्न आदेश। नेकपा र जसपा बीचको श्रेष्ठ समूह एकता घोषणा, 10 बुँदे सहमति। 15,000 मेगावाट 20 आयोजना निर्माणको बाटो खुल्यो, लगानीकर्ता उत्साह। उमेरका हिसाबले उतार चढाव छौँ तर जेनजी भन्दा कम छैनौँ, प्रचण्डको भनाई। हाइहुइदेखि डिस्पोर्टसम्म जेनजी आन्दोलनपछि पनि ओलीको अभिव्यक्ति शैली उस्तै। नेपालबाट बङ्गलादेशमा थप 20 मेगावाट विद्युत निर्यात गर्ने नेपाली कम्युनिस्ट पार्टीमा थपिए 4 दल, पुगे 16 घटक। इमरान खानको स्वास्थ्यबारे फैलिएको अफवाह प्रष्ट पार्न पाकिस्तान सरकारलाई आग्रह। घनश्याम भूषाल र चन्द्रदेव जोशी बीच पार्टी एकता गर्ने सहमति, के के छन् त आधारहरू? सिमरा घटनाबारे ओलीले बोलेको भिडियो हटाउन फेसबुक पेजलाई प्रेस काउन्सिलको पत्र। राष्ट्र बैंकद्वारा 100 रुपियाँको नोट चल्ती चलनमा गैंडाका आमा छोराहरू पनि राखिएको छ चित्रमा। कुलमान लाही बालेनको साथ रवि कुलमान एक हुँदै जाने। अब जसरी पनि देशको नेतृत्व, देशको विकास गर्नको लागि सबै एक ठाउँमा हुनुपर्ने यति बेला सल्लाह सुझाव आएको छ। अब जसरी पनि वैकल्पिक भनिएको राष्ट्रिय स्वतन्त्र पार्टी, कुलमान घिसिङ, बालेन शाह, गोपी हमाल, हर्क साम्पाङ जति पनि हुनुहुन्छ सबै एकजुट भएर जानुपर्ने र कसैले कसैको आलोचना नगर्ने, यहाँ पदको लोभभन्दा पनि सबै वैकल्पिक शक्तिहरू एक ठाउँमा उभिनुपर्ने बताइएको छ। किनभने यो देशको विकास गर्नको लागि केही न केही माध्यमबाट वैकल्पिक शक्तिहरू एक ठाउँमा हुनै पर्ने यति बेला कुरो आएको छ। रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ आजको विशेष खबर। हाहुदेखि डिस्पोटेकसम्म जेनजी आन्दोलनपछि पनि आन्दोलनको अभिव्यक्ति शैली केपी शर्मा ओलीको उस्तै देखिएको छ। जेनजी आन्दोलनका कारण एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीको कुर्सीबाट बाहिरिन पुगे। गत 24 भदौमा प्रधानमन्त्रीबाट राजीनामा दिएर 13 दिन नेपाली सेनाको सुरक्षामा बसेका उनी 7 असोजमा भक्तपुरको गुन्डुमा सार्वजनिक भएका थिए। जेनजी आन्दोलन यता ओलीको यस्तो परिवर्तन देखिएको छ कि के उनी पहिले जस्तै कठोर र निरो विरोध रूपमा निर्मम भएका छन् त? उत्तेजना अभिव्यक्ति दिने उनको पुरानै शैली र बानी अहिलेसम्म बदलिएको छैन। कान्तिपुरले जेनजी आन्दोलनपछि ओलीसँग सार्वजनिक भाषण, कार्यकर्ता भेलामा गरेका सम्बोधन र मिडिया अन्तर्वार्ताहरूको कन्टेन्ट एनालाइसिस गरेर हेर्ने हो भने यसका लागि हामी 11 असोजदेखि 6 मङ्सिरसम्म उनले सार्वजनिक मञ्चमा गरेका 10वटा भाषण लिएका छौँ। ओलीले ती कार्यक्रम 9वटामा 36 मिनट अर्थात् हरेक कार्यक्रममा औसत 45 मिनट बोलेका छन्। सेनाको ब्यारेजबाट फर्केको 5 दिनपछि 11 असोजमा गुन्डुमा आयोजित पत्रकार सम्मेलनमा ओलीले 27 मिनट 30 सेकेन्ड बोलेका थिए। 23 असोजमा भरतपुरमा उस्तै बोलेका थिए। ऊ बोल्दै हिँडेका छन्, उनका मुखमा जे आउँछ त्यही बोलेका छन्। उनले कहाँ के हुन्छ, कस्तो बेलामा बोल्नुपर्छ भन्ने समेत थाहा पाएको देखिँदैन। पूर्व प्रधानमन्त्री समेत बनिरहेका चार चार पटिसम्म प्रधानमन्त्री बनिसकेका, यो देशको चारचोटिसम्म जिम्मा अर्थात् अभिभावक बनेका प्रधानमन्त्री केपी शर्मा ओली पूर्व प्रधानमन्त्री अहिले उनको भाषा र उनको शैली हेर्ने हो भने निकै बमन्डर देखिएको छ। उनमा बोल्ने न त शैली छ, न त उनमा बोल्न सक्ने कुनै क्षमता छ। उनले भन्छन् त खालि दोस्रोलाई होच्याउने, अरूलाई गिज्याउने र आफू मात्र ठुलो हुँ, म भन्दा ठुलो कोही छैन, जे गर्नुपर्छ मैले गर्नुपर्छ भन्ने जस्तो उनको राणा शासन मात्र देखिएको छ। तर यसको विरोध गर्नको लागि वैकल्पिक शक्तिहरू एक ठाउँमा हुनुपर्ने यति बेला निकै आवश्यक रहेको नयाँहरूले बताउँदै आएका छन्। जेनजीलाई केही मान्दिनन्, जेनजी भनेको के हो, हाँ हो भन्दै हिँड्ने प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले उही उग्र रूपको शैली दिँदै हिँडेका छन् भने उनका आसेपासे अर्थात् महेश बस्नेतले पनि केपी ओलीकै शैलीमा आफूभन्दा ठुलो कोही छैन भन्ने जस्तो अभिव्यक्तिहरू समाजमा फैलाइरहेका छन्। त्यसैले पनि हुन सक्छ जेनजीहरूले यति बेला महेश बस्नेतलाई जसरी पनि कारवाही गर्नुपर्ने माग उठाइरहेका छन्। कुलमान लाही बालेनको साथ रवि कुलमान मिल्दै विवेकशील रासपामा।
राष्ट्रिय राजनीतिमा जेनजी समर्थित काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेन, रवि लामिछाने नेतृत्वको रासपा, अन्तरिम सरकारका मन्त्री कुलमान घिसिङ, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ, धनगढीका मेयर गोपी हमाल र विवेकशील साझा सहितको बलियो शक्ति निर्माणको पहल भए पनि सार्थकता पाउन सकेन। विभिन्न चरणमा वार्ता र संवाद भए पनि टुङ्गोमा पुग्न यी शक्तिहरू सकिरहेका छैनन्। यसले पुरानो राजनीतिक दल विशेष गरी काङ्ग्रेस, एमाले र नेकपा सहित दललाई राहत मिल्ने विश्लेषण भइरहेको छ। यस्तो अवस्थामा वैकल्पिक शक्ति किन नमिल्ने भन्ने प्रश्न पनि गम्भीर बन्न पुगेको छ। नेपाली राजनीतिमा रासपालाई वैकल्पिक शक्तिका रूपमा स्थापित गर्न सफल सभापति रवि लामिछाने र नेपाललाई अन्धकारबाट उज्यालो बनाउन नायकका भूमिका खेलेको अन्तरिम सरकारका मन्त्री कुलमान घिसिङ मिल्नुपर्ने बहस सतहमा चलिरहेका छन्। 2079 मङ्सिर 4 मा भएको आम चुनावमा प्रतिनिधि सभामा 20 सिट प्राप्त गर्दै चौथो ठूलो शक्ति बनेको रासपा बलियो छ। उस्तै रासपाले 11 लाख बढी समानुपातिक मत पनि पाइसकेको थियो। अहिले त्यो आठको दोब्बर हुने अनुमान नेताहरूले गरिरहेका छन्। तर अघिल्लो निर्वाचन र उपनिर्वाचनबाट उभार ल्याएको रासपा सभापति लामिछाने आफै सहकारी ठगी मुद्दामा थुनामा बसेका छन्। उनी आगामी निर्वाचनमा लड्न समेत अयोग्य छन्। तत्कालीन अवस्थामा शिक्षा मन्त्री हुँदा बारहबाही कमाएको सुमना श्रेष्ठदेखि विघटित प्रतिनिधि सभाको प्रमुख सचेतक सन्तोष परिवारले समेत यति बेला रासपा छाडेका छन्। तर रासपा छाडेकी सुमना रासपा सहित जेनजीहरूलाई समेटेर वैकल्पिक शक्ति बनाउन निकै प्रयास गरिन्, यद्यपि सफलता प्राप्त हुन सकेन। रासपा नेताहरू पार्टी छाड्ने क्रमलाई राप्रपाले यति बेला सामान्य ठानिरहेको छ। तत्कालीन अवस्थामा लोड सेडिङ अन्त्य गर्ने प्रमुख भूमिकामा रहेको भनेको चर्चामा रहेको कुलमान घिसिङ मात्रै आफ्नो पार्टीमा ल्याउन समेत पार्टीमा उभार आउने अपेक्षा गरेको रासपाले हो। रवि र कुलमान मिलाउन रासपाले वार्ता समिति नै बनाएर संवाद गरेको थियो। तर तत्कालीन कुलमानलाई रासपा सभापति बनाएर अघि बढ्ने प्रस्ताव रासपाले स्वीकारेन, जसले गर्दा वार्ता सार्थकता पाउन सकेन। अर्को के हो त? रासपा सभापति रवि लामिछाने सहकारी घोटालाको प्रकरणका कारण नखु कारागारमा हुँदा कुलमानलाई रासपाको कार्यकारी सभापति बनाउने प्रस्ताव विभिन्न पक्षले गरेका थिए। कुलमान सहितकै संवाद पनि भएको थियो। कुलमानले विभिन्न व्यक्तिहरूलाई अघि सारेर जेनजी आन्दोलन अघि नै पार्टी दर्ता गराएका थिए। फागुनको निर्वाचन लक्षित गर्दै उज्यालो नेपाल पार्टीलाई पुनर्गठन गरेर निर्वाचन आयोगमा कुलमानको छुट्टै दल दर्ता भएको छ। फागुनको निर्वाचनका लागि दर्ताको समय पनि मङ्सिर 10 गते बुधबार सकिएको छ। आगामी निर्वाचनको फाइदा उठाउन विभिन्न स्वार्थ समूहहरू लागिरहेका छन्। रविको छवि धुमिल भएको कारण रासपाले कुलमानलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सार्न तयार भए पनि पार्टीको नेतृत्व दिन तयार देखिएको छैन। तात्पर्यताको वार्ता पश्चात कुलमान भावी प्रधानमन्त्रीको क्यान्डिडेट बन्न राजी भई एकता गर्न ढिलाइ नहुने उनको पक्ष अन्तरिम रणनीति रहेको समेत चर्चा गरिएको छ। सभापति रविले मुद्दा अहिले नै किनारा लाग्ने स्थिति नहुँदा रासपा यसमा सहमति हुन नसक्ने धेरैले विश्वास गरेका छन्। वैकल्पिक अन्य समूहहरूसँग पनि विवाद जारी नै छ र विवाद पनि जारी छ, संवाद पनि जारी छ। रासपाले वैकल्पिक शक्तिका रूपमा उठाएका विभिन्न समूहहरूसँग संवाद कायमै राखेको छ। विगतमा वैकल्पिक शक्तिहरूमा उधार बनि गएको देख्न सकिन्छ। समूहहरूसँग छुट्टा छुट्टै उनीहरूले मिटिङ अर्थात् छलफल पनि गरिसकेका छन्। यही मौकामा तत्कालीन उज्जवल थापाले नेतृत्व गरेको विवेकशील साझाले गरेको रासपासँगको सहमतिको प्रयास सार्थक बनेको छ। लामो समयको वार्ता र संवादपछि एकता अन्तिम चरणमा पुगेको नेताहरूले बताएका छन्। अलि बढी नजिक रहेर कुलमानसँग वार्ता गरिरहेको रासपाले जेनजी समर्थक काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ, धनगढीका मेयर गोपी हमाल र विवेकशील साझासँग पनि उत्तिकै छलफल गरिरहेको छ। कुलमानलाई बालेनको साथ पाउने चर्चा पनि छ। जेनजी समर्थित काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह पनि बालेनसँग ठूलो युवा शक्ति छ। कार्यकारी पदमा आफू स्वयं नहोमिने संकेत गरेका बालेनले समर्थक कसैलाई हुन्छ भन्ने विषय पनि ठूलो अर्थ राखेको छ। भदौ 23 र 24 को जेनजी आन्दोलनले बालेन अन्तिम विकल्पका रूपमा समेत आइरहेका थिए।
उनी बालेनको साथ कुलमानलाई रहेको बताउँछन्। यसकारण पनि कुलमान अर्का शक्ति केन्द्रका नायक बन्ने बाटो छ। अर्कोतर्फ रासपाले बालेन पक्षको समेत साथ पाइने विश्वास गरिरहेको छ। वर्तमान राजनीतिक संकटको अवस्थाबारे विकल्प र निकास खोजिरहेका नेपाली जनता स्थायी सरकारको पक्षमा छन्। दशकौंदेखि सत्तासीन शीर्ष तीन दल काङ्ग्रेस, एमाले र तत्कालीन माओवादीबाट आजित बनेका नेपाली जनता वैकल्पिक शक्तिको खोजीमा छन्। जेनजी आन्दोलनको मर्म अनुसार पनि वैकल्पिक शक्तिको उदय जरुरी छ, तर त्यसअघि पनि पुराना दलहरू पनि पुनर्गठन र रूपान्तरणको अभियानमा लागेका छन्। यो अवस्थामा उदयमान शक्तिको रूपमा को कसरी अघि बढ्ला प्रतीक्षाको विषय बनेको छ। विशेष महाधिवेशन पक्षधरले भने अविश्वसनीय कार्यतालिका रोकिन्न। दर्शक महानुभावहरू, नेपाली कांग्रेसका विशेष महाधिवेशन पक्षधरले आफूहरूले उठाएको मागलाई निस्तेजित पार्ने नियतले नियमित महाधिवेशनको कार्यतालिका ल्याई अस्वीकार्य हुने प्रश्न गरेका छन्। विशेष महाधिवेशनको मुद्दालाई कमजोर बनाउने नियतसहित आउने नियमित महाधिवेशनको कार्यतालिकामा सहमत हुन नसकिने विशेष महाधिवेशन पक्षधरहरूले जनाएका छन्। कुनै पनि बहाना वा अविश्वसनीय नियमित महाधिवेशनको तालिका विशेष महाधिवेशनको माग निष्क्रिय हुन सक्दैन। वर्तमान कार्य समितिको समावधि थप नगरी नियमित महाधिवेशन सम्पन्न भई नयाँ नेतृत्व निर्वाचन हुने भएमा मात्र विशेष महाधिवेशनको माग र निष्क्रिय हुनेछ। अन्यथा पार्टी विधानकोले दिएको वैधानिक अधिकार विशेष महाधिवेशन कसैले पनि रोक्न वा अतिक्रमण गर्न पाउँदैन, विशेष महाधिवेशन पक्षधरले बिहिबार निकालेको मन्तव्यमा भनिएको छ। विशेष महाधिवेशन पक्षधरले महाधिवेशनको कार्यतालिका मागेका नभई महाधिवेशनको सुनिश्चितता खोजेको अभिव्यक्ति दिएका छन् र उल्लेख गरेका छन्। हामी चुनाव अघि नै व्यवस्था होइन, नयाँ नीति र नयाँ नेतृत्व खोजिरहेका छौँ, विज्ञप्तिमा भनिएको छ। विधानको व्यवस्था अनुसार माग भएको विशेष महाधिवेशनबाट पछि नहट्ने प्रस्तावकर्ताहरूको अड्डान छ। विशेष महाधिवेशनको प्रस्ताव दर्ता भएको मितिले 3 महिनाभित्र आह्वान गर्नुपर्ने बाध्यतात्मक अवस्था रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। विधान केन्द्रमा कार्य समितिका लागि पनि समान रूपमा लागू हुन्छ कि हुँदैन? देश लोकतान्त्रिक पार्टीको हित सर्वोपरि हो कि व्यक्तिगत आकांक्षा र